ओके, नमस्कार, म तपाईहरुकै आइक्यू प्रशिक्षक इन्जिनियर लालबाबु महतो। सो आज म IQ for all set 3 लिएर आएको छु। सो सेट 3 का केही क्वेसनहरू डिस्कस गरौँ, केही टिप्स एन्ड ट्रिक्सहरू सिकौँ, केही क्वेसनहरू आइक्यू क्वेसनहरू सल्युसन गरेर हेरौँ है। सो म क्वेसनतिर लागेँ है। सो फर्स्ट क्वेसन के रहेछ भने यदि AKMULA शब्दका अक्षरहरूलाई पहाडको नाम बनाउनका लागि पुनः व्यवस्थित गरिएको छ भने त्यो पहाडको दोस्रो अक्षर चाहिँ के हो? AKMULA लेटरहरू छ, योबाट हामीले एउटा पहाडको नाम बनाउनु पर्ने र त्यो पहाडको चाहिँ के हुनु पर्यो त दोस्रो लेटर चाहिँ के हुन्छ भनेर सोध्दैछु। र सजिलो छ, के रहेछ भने AQMULA बाट कुन चाहिँ पहाड बन्छ भने के चाहिँ बन्छ भने MAKALU Makalu. So Makalu एउटा नेपालको पहाडको नाम छ मकालु। सो त्यसो भए हामीलाई यहाँ लेटरहरू AKMULA बाट के बन्छ त मकालु भन्ने पहाडको नाम भन्यो। त्यसो भए यसको दोस्रो लेटर चाहिँ के हुन्छ भन्दैछ, दोस्रो अक्षर। सो दोस्रो अक्षर मकालुको के हो? ए रहेछ, ए रहेछ। सो ए कहाँ छ अब अप्सन बीमा छ। त्यही भएर यसको लागि करेक्ट अप्सन चाहिँ के हुने भयो भने अप्सन बी हुने भयो। सो त्यसो भए अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के रहेछ भने PQRS र टी पश्चिमतिर फर्केर लाइनमा बसेका छन्। पी र क्यू सँगै बसेका छन् र आर दक्षिण छेउमा र यस उत्तरी छेउमा बसेको छ। टी, क्यू र आर को छिमेकी हो, त्यसो भए बिचमा को बसेको छ भन्दैछ। PQRST गरेर यसरी 5 जना छन्, पश्चिमतिर फर्केर बसिरहेछ भन्दैछ। सो मैले डायग्राम बनाएर हेरेँ, यसरी पश्चिमतिर लाइन ताने मैले 5 जनाको, 1, 2 जना, त्यसपछि 3 जना, 4 जना अनि 5 जना, यसरी 5 जना पश्चिमतिर फर्केर बसिरहेछ। अब चाहिँ के दिइरहेछ भने पोजिसनहरू दिइरहेछ, को कहाँ बसेको छ भनेर। सो सबभन्दा पहिले के भन्यो अरे, पी र क्यू सँगै बसेको छ भनेपछि कहाँ बसेछ त्यो इन्फर्मेसन आएन। त्यसो भए अगाडिको हेरौँ त, अगाडिको इन्फर्मेसन हेरौँ। आर दक्षिणी छेउमा र यस उत्तरी छेउमा। आर चाहिँ कहाँ छ? दक्षिण छेउमा छ। दक्षिण भनेको यता साउथतिर भनेको आर सबभन्दा दक्षिणमा छ, यस चाहिँ उत्तरमा छ, नर्थमा। सो नर्थमा चाहिँ को रहेछ? यस, अनि दक्षिणमा आर बसिरहेछ। त्यस्तै अरू के भन्यो भने टी, क्यू र आरको छिमेकी हो। टी चाहिँ के रहेछ भने क्यू र आरको छिमेकी हो। र अगाडि हामीले एउटा के पढाएको थियो भने पी र क्यू चाहिँ के दिएको थियो अगाडि चाहिँ के दिएको थियो एउटा पी र क्यू सँगै बसेका छन्। पी र क्यू कतै राखेर हेरौँ, अब पी र क्यू सँगै बसेको छन्। सो यहाँ मैले पी राखेँ, यहाँ चाहिँ क्यू राखेँ, यहाँ चाहिँ पी, यहाँ चाहिँ क्यू राखेँ। अनि अब लास्टमा चाहिँ फेरि टी, क्यू र आरको छिमेकी हो। क्यू र आरको छिमेकी टी भनेको के त, क्यू र आरको बिचमा टी भयो भने टीको छिमेकी पनि क्यू हुने भयो अनि टीको छिमेकी आर पनि हुने भयो। भनेपछि त्यही भन्दैछ टी चाहिँ क्यू र आरको छिमेकी हो भनेपछि टी यहाँ बस्ने भयो। सो फाइनल क्वेसन अनुसारको बसाइ चाहिँ यस्तो रहेछ, उता माथि S, P, Q, T, R यसरी रहेछ। अब यसरी छ भने यसमा के भन्दैछ भने त्यसो भए बिचमा को बसिरहेछ? सो दुईजना माथि दुईजना तल भनेको बिचमा को हो? क्यू हो। सो क्यू भएको अप्सन के छ त? अप्सन बी छ। अगाडि बढौँ। अगाडि क्वेसनले के भन्यो, टाइम एन्ड वर्कको क्वेसन। ए, बी र सीले क्रमशः 10, 12 र 15 दिनमा कुनै एउटा काम गर्न सक्छ। उनीहरू मिलेर काम सुरु गरे तर बी 3 दिनपछि काम छोडेर जान्छ। ए र सीले बाँकी काम कति दिनमा पुरा गर्छ पत्ता लगाउनुहोस्। सो टाइम एन्ड वर्कको भन्यो, अब सबैको इन्डिभिजुअल क्यापेसिटी छ। एले चाहिँ कति दिनमा? 10 दिनमा। त्यस्तै बीको चाहिँ के छ क्यापेसिटी? 12 दिनमा सकाउने। त्यस्तै सीको क्यापेसिटी के हो भने 15 दिनमा सकाउने। सब इन्डिभिजुअल क्यापेसिटीको क्वेसन छ भने हामीले के गर्दै आएको छौँ? एलसिएम मेथडबाट। सो एलसिएम मेथडबाट गरौँ। अब 10, 12 र 15 को एलसिएम चाहियो। सो 10, 12 र 15 को एलसिएम कति हुन्छ? 60 हुन्छ। अब इफिसियन्सी निकाल्नु पर्यो। इफिसियन्सी निकाल्न त के गर्छौँ हामी? एलसिएमलाई प्रत्येकको इन्डिभिजुअल क्यापेसिटीले डिभाइड गरेपछि आउँछ। सो 60 डिभाइड बाई 10 भनेको 6, त्यस्तै 60 डिभाइड बाई 12 भनेको 5, अर्को 60 डिभाइड बाई 15 भनेको 60 डिभाइड बाई 15 भनेको 4 आउँछ। सो इफिसियन्सी के रहेछ भने ए र बी, ए को इफिसियन्सी 6, बी को इफिसियन्सी 5, सी को चाहिँ 4। भन्न खोजेको के हो भने टोटल यदि 60 युनिट काम छ भने एले दिनको 6 युनिट काम गर्छ, बीले दिनको 5 युनिट काम गर्छ, त्यस्तै सीले चाहिँ 4 युनिट काम गर्छ। त्यसो भए अब के कन्डिसन, अर्को एउटा कन्डिसन दिएको छ, के भनेको छ भने तिनजनैले सँगै काम सुरु गरे, तिनजनै एबिसी मिलेर सँगै काम सुरु गरे, तर 3 दिनपछि बी छोडेर जान्छ। अब एउटा टाइमलाइन हेरौँ त।
सपोज यो टोटल काम सकिने यो टाइमलाइन हो भने यहाँ चाहिँ सुरुको 3 दिन कसले काम गर्छ त? A plus B plus C तिनजनाले काम गर्छ सुरुको 3 दिन, किनभने 3 दिनपछि बी छोडेर गइरहेछ भनेको यहाँ चाहिँ 3 दिनपछि बी छोडेर जान्छ। सो बाँकी दिन अब कसले काम गर्छ त? ए र सीले काम गर्छ यो बाँकी डेजमा। सुरुको 3 दिन चाहिँ कसले गर्ने भयो? तिनैजनाले बी, किनभने बी 3 दिनपछि छोडेर गइरहेछ भने सुरुको 3 दिन तिनजनाले काम गर्ने भयो। सो पहिला ए प्लस बी प्लस सीको क्यापेसिटी हेरौँ त, इफिसियन्सी हेरौँ त, ए प्लस बी प्लस सीको इफिसियन्सी कति रहेछ भने 6 5 11 4 15 भनेको एक दिनमा 15 युनिट काम सिद्ध्याउने तिनजनाको इफिसियन्सी रहेछ। अब हामीलाई यो 3 दिनमा कति काम सकिया छ त्यो निकालौँ। सो एक दिनमा 15 युनिट भनेको 3 दिनमा कति हुन्छ त? 3 इन्टु 15 भनेको कति त? 45 युनिट। सो टोटल 60 युनिट काममध्ये 45 युनिट काम चाहिँ ए प्लस बी प्लस सीले सँगै 3 दिनमा काम गरेर सिद्ध्यायो। 3 दिनपछि बी छोडेर गइरहेछ, बाँकी काम चाहिँ अब के कति हो? त्यसो भए 60 युनिटमध्ये 45 युनिट त काम भयो, त्यसो भए बाँकी कति छ त? 60 माइनस 45 गरौँ, कति आउँछ? 15। सो बाँकी काम कति छ हामीसँग अब? बाँकी काम 15 युनिट, जुन चाहिँ कसले गर्छ त अब? ए प्लस सीले। अब ए प्लस सीले बाँकी काम कति दिनमा गर्छ भन्दैछ, त्यही क्वेसन छ। ए प्लस सीले बाँकी काम कति दिनमा सक्छ? सो ए प्लस सीको हेरौँ त, एले दिनको 4 युनिट, सीले 4, एले दिनको 6 युनिट, सीले 4 युनिट भनेको दुवैजना मिलेर दिनको कति त? 10 युनिट। सो ए र सी दुवैजना मिलेर दिनको 10 युनिट सक्छ भने 15 युनिट काम सक्न कति टाइम लाग्छ त? 15 डिभाइड बाई 10, त्यसो भए कति त? 1.5। भनेको यो बाँकी काम जुन ए प्लस सी मिलेर गरेको छ त्यो कति दिनमा सकिया छ त? बाँकी 15 युनिट काम चाहिँ ए प्लस सीले 1.5 डेजमा सकिया हो। त्यसो भए हाम्रो एन्सर चाहिँ के हुने भयो? त्यही सोध्दैछ बाँकी काम चाहिँ कति दिनमा पुरा हुन्छ भनेर। सो अप्सन बीमा छ 1.5। सो करेक्ट एन्सर चाहिँ के हुन्छ भने 1.5। अगाडि बढौँ। What number should replace the question mark? अब यहाँ क्वेसन मार्क कहाँ रहेछ? यहाँ रहेछ। यो क्वेसन मार्क्सलाई कुन चाहिँ नम्बरले रिप्लेस गर्छ वा के चाहिँ आउँछ, कुन नम्बर आउँछ यो ठाउँमा? सो एक्चुअलमा यहाँ हेर्ने हो भने यो 1 र 2 देखिरहेको छु, भित्र र बाहिर नम्बर, जस्तै 1 र 2। सो 1 र 2लाई कति लेख्न सकिन्छ? 12। 1 र 5लाई कति लेख्न सकिन्छ? 15। त्यस्तै 2 र 1लाई 21 लेखेँ मैले, 2 र 4लाई 24 लेखेँ, त्यस्तै 3 र 0लाई 30 लेखेँ। अब यो बिचको त पत्ता लगाउनु नै छ। यो 3 र 9लाई 39 लेखेँ। ल हेरौँ है यो कसरी बढाएको छ, यसको लजिक के रहेछ। यसरी 1 र 2बाट 12, 1 र 5बाट 15, 21, 24, 30 त्यसरी गर्दै गइरहेको छु भने यो 12बाट 15 कसरी बन्यो? +3 भएको छ। 15बाट 21 भनेको +6, त्यसपछि 21बाट 24 भनेको +3, त्यस्तै 24बाट 30 भनेको +6। पहिला त हामी नम्बर लेख्यो, भित्र र बाहिरको नम्बर गरेर नम्बर लेख्यो हामीले। त्यसमा फेरि अब कसरी बढिरहेछ भने +3 +6 +3 +6 भनेर बढिरहेछ। त्यस्तै अब यहाँ 6ले बढिसक्यो भने यसपछि अब वाट नै छ पत्ता लगाउनु पर्ने भने कतिले बढ्नुपर्छ? 3ले बढ्नुपर्छ, 30 छ। 3ले बढ्दाखेरि कति हुन्छ? 33 आउनुपर्छ, 33। सो एउटा 3 छँदैछ अलरेडी, एउटा बाहिर पनि 3 आउँछ भनेपछि यो वाटको ठाउँमा चाहिँ कति आउने भयो? 3, जुन चाहिँ कहाँ छ हामीसँग? अप्सन एमा छ। सजिलै रहेछ, सुरुमा हेर्दा चाहिँ अलिक गाह्रो जस्तो लाग्ला तर क्वेसन सजिलै रहेछ। 1 2 1 5 1 2 1 2 4 भनेको यो नम्बर चाहिँ 12 15 21 24 त्यसरी 30 गर्दै बढिरहेछ। सो +3 र +6ले बढिरहेछ। अगाडि बढौँ। अब यो फिगर नै हेर्दाखेरि वाट भनेको छ, फिगर नै वाट रहेछ, वाटमै अब सर्टेन प्याटर्नहरू बनिरहेछ फिगरको। सो यो फिगर सिरिजकै क्वेसन हो, यो कसरी बढिरहेछ त्यो हेरौँ। सो यसको लजिक हेर्ने हो भने एक्चुअलमा हामीलाई चाहिएको यो वाटको ठाउँमा चाहिँ कस्तो फिगर आउँछ यो वाटको ठाउँमा भनेपछि यहाँ हेरौँ त एउटा प्याटर्न पत्ता लगाउँ त यो प्याटर्न कसरी बढिरहेछ, किनभने त्यही फिगरहरू रिपिट भइरहेछ, सेम अगाडि जस्तो छ फिगर त्यहीहरू रिपिट भइरहेछ भने कतिको पछि रिपिट भइरहेछ, कतिवटा फिगर पछि फेरि रिपिटेसन आइरहेछ। सो त्यो हेरौँ त। ल सबभन्दा पहिला ब्ल्याक छ, ब्ल्याक भनेको कति पछि रिपिट भयो होला हेरौँ त, 1 2 3 4 5 भनेपछि 5वटा पछि फेरि ब्ल्याक आयो, फेरि यो ब्ल्याक छ, त्यसपछि 1 2 3 4 5 फेरि 5वटा पछि ब्ल्याक आयो। भनेपछि प्याटर्न के रहेछ, यो ब्ल्याक साइडेड आउने प्याटर्न चाहिँ के रहेछ भने 5 5वटा पछि, भनेपछि यहाँ पनि हेरौँ 1 2 3 4 5, सो यहाँसम्म 5 भयो भनेको अब नेक्स्ट जुन फिगर आउँछ त्यो भनेको जुन वाटको ठाउँमा आउँछ त्यो पनि फुल्ली सेडेड भएर आउनुपर्छ। प्याटर्न त्यही रहेछ, के रहेछ भने ब्ल्याक साइडेड होल्ली सेडेड भएको चाहिँ फिगर फुल्ली स्याडेड भएको फिगर चाहिँ पाँच पाँचवटा पछि, पाँच पाँचवटा सर्कल पछि रिपिट भइरहेछ। सो त्यो अनुसार के हुने भयो? त्यसो भए हाम्रो करेक्ट अप्सन चाहिँ के हुन्छ? करेक्ट एन्सर चाहिँ फिगर नम्बर 1 हुने भयो, किनभने त्यही ब्ल्याक साइडेड बक्स नै, ब्ल्याक साइडेड सर्कल नै के भइरहेछ भने प्रत्येक पाँच पाँचवटाको सर्कल पछि रिपिट भइरहेछ। अगाडि बढौँ। सो अर्को डट सिचुएसनबाट आयो। डटको अब यहाँ डट खोज्नुपर्ने सेम टु सेम कता कुनमा पाउँछ भनेर। सो हेरौँ त यहाँ अब। सो पहिलो डट मैले यसलाई माने, यो डटलाई म खोज्दैछु जुन चाहिँ कसको कसको बिचमा छ, कसको कमन पोर्सनमा छ त सर्कल र स्क्वायरको कमन पोर्सन, सर्कल र स्क्वायरको कमन पोर्सनमा छ भने अब यहाँ हेरौँ कुनमा छ सर्कल र स्क्वायरको कमन पोर्सन। सर्कल र स्क्वायरको कमन पोर्सन त यहाँ पनि आउँछ, फिगर नम्बर 1 मा आयो। त्यसो भए अर्को हेरौँ, यो वाला हेरौँ। यो वाला भनेको ट्रायङ्गलको पनि कमन छ, रेक्टेङ्गलको पनि कमन छ, स्क्वायरको पनि कमन छ। सो ट्रायङ्गल, स्क्वायर, रेक्टेङ्गल तिनटैको कमन हुनुपर्छ। अब तिनटैको कमन हेर्ने हो भने फिगर नम्बर 1 मा तिनटैको कमन पोर्सनै रहेनछ। यहाँ ट्रायङ्गल, यहाँ स्क्वायर र रेक्टेङ्गलको छ, ट्रायङ्गल त्यहाँ छँदै छैन, भनेपछि 1 त्यतिकै रिजेक्ट भयो। अब त्यही डट खोजौँ, ट्रायङ्गल अनि के त ट्रायङ्गल, रेक्टेङ्गल, स्क्वायरको कमन पोर्सन। यहाँ दुईवटा स्क्वायर र रेक्टेङ्गल जोडेकै छैन, कमनै पोर्सन छैन भनेपछि 2 पनि फिगर हुने कुरै भएन। फिगर नम्बर 3 पनि हेर्ने हो भने ट्रायङ्गल के भन्छ यो स्क्वायर र रेक्टेङ्गलको कमन पोर्सनै छैन भनेपछि फिगर नम्बर 3 पनि क्यान्सल, बाँकी त अब के छ 4 छ। सो 4 त हुन्छ नै, तै पनि गरेर हेरौँ। यसरी ट्रायङ्गल, रेक्टेङ्गल, स्क्वायर, यहाँ डट भेट्यो एउटा, सो यहाँ डट राख्न पाइयो। त्यसपछि सर्कल र स्क्वायर थियो, सर्कल र स्क्वायरको यहाँ राख्न पाइयो। त्यसपछि अर्को के छ भने हामीलाई अर्को डट भनेको तपाईँलाई रेक्टेङ्गल र स्क्वायरको छ, रेक्टेङ्गल र स्क्वायरको कमनमा छ भने रेक्टेङ्गल र स्क्वायरको कमन हेरौँ। अब रेक्टेङ्गल अनि स्क्वायर भनेको यहाँ रहेछ, यहाँ अलि सानो, एकदमै सानो पोर्सन छ, त्यहाँ चाहिँ छ है। सो त्यो पोर्सन यहाँनिर, सो त्यो पोर्सन छ भने त्यो पनि अब 4मै छ, अरू कुनै त मिलेकै छैन भनेपछि करेक्ट फिगर चाहिँ के रहेछ भने फिगर नम्बर 4 नै रहेछ। अगाडि बढौँ। सो यो अब कसरी बढिरहेछ ल हेरौँ त, 17 प्लस 17लाई 2895 लेखिरहेछ, 18 प्लस 18लाई 3245 लेखिदिरहेछ, त्यसपछि 19 प्लस 19 गर्दाखेरि 3615 लेखिरहेछ। त्यसो भए त्यही अनुसार अब यही प्याटर्न अनुसार के लजिकले त्यो बन्यो त्यसरी, सो त्यही लजिक अनुसार 23 प्लस 23 को चाहिँ के हुन्छ भन्दैछ। सो त्यसो भए के रहेछ ल हेरौँ त, 17 17 हेर्दाखेरि यो नम्बर यति हेर्दाखेरि दिमागमा केही आउँछ होला। अब यो 289 हेर्ने बित्तिकै अनि अगाडि 17 हेर्ने बित्तिकै केही आउँछ होला। 17को स्क्वायर कति हुन्छ, 17को स्क्वायर कति हुन्छ 289, 17को स्क्वायर कति 289। सो त्यो 289 देखिरहेको छु, एउटा 5 थपेको भनेपछि 5 यहाँ थप्दियो एउटा। त्यस्तै 18 र 324 हेरेपछि केही न केही दिमागमा आउँछ, भनेको 18को स्क्वायर चाहिँ कति हुन्छ 324 हुन्छ, त्यसमा पनि लास्टमा एउटा 5 थपिरहेछ भनेको स्क्वायर नम्बर गरेर त्यसको चाहिँ के गरिदिरहेछ भने लास्टमा एउटा 5 थपिदिरहेछ। त्यसो 19बाट 19 पनि 361 आउँछ, 19को स्क्वायर भनेको कति हो 361 हो। सो 361मा अब के गर्नु पर्यो, 361मा 5 एउटा थपिदिएछ। अब हामीलाई चाहिएको भनेको 23को स्क्वायर। अब 23को स्क्वायर कति हुन्छ त, 23को स्क्वायर कति हुन्छ त, 23को स्क्वायर भनेको 529 हुन्छ। अब एउटा 5 पनि थप्नु पर्ने छ किनभने सबैमा त्यही छ, भनेपछि के हुनु पर्यो 52, that is 5295 हुनु पर्यो। सो 5295 भएको कहाँ छ त सीमा छ। सो करेक्ट अप्सन चाहिँ के रहेछ भने अप्सन सी रहेछ। अर्को हेरौँ क्वेसन नम्बर 8 आयो। अब सिर्जनाले मङ्गलबार 30 सेप्टेम्बर 1997मा आफ्नो विवाहको वार्षिक उत्सव मनाइन्। उनले सोही दिन आफ्नो अर्को विवाहको वार्षिक उत्सव कहिले मनाउनेछ भनेको सेम क्यालेन्डरको क्वेसन है। सिर्जनाले के गरेको छ भने 30 सेप्टेम्बर 1997मा मङ्गलबारको दिन परेको थियो र मङ्गलबारको दिन उसले आफ्नो विवाहको वार्षिक उत्सव मनाइन् उनले। त्यसो भए अब क्वेसनले के सोध्दैछ भने अर्को फेरि अर्को कुन वर्षमा चाहिँ त्यही मनाउने त त्यही 30 सेप्टेम्बरकै हो उसले वार्षिक उत्सव, तर अर्को कुन वर्षमा चाहिँ अब उसले फेरि मङ्गलबारकै दिन चाहिँ मनाउँछ भन्दैछ। मनाउने अर्को वर्षमा पनि त त्यही 30 सेप्टेम्बरमै बनाउने हो, तर कुन दिन चाहिँ कुन हुनु पर्यो, मङ्गलबार हुनु पर्यो। त्यो मङ्गलबार पर्ने अब इयर चाहिँ कुन हो? सो हामी सेम क्यालेन्डरमा एउटा कुरा पढाएको छौँ। सेम क्यालेन्डरमा के पढाएको छौँ भने जस्तै 1997 छ, 1997 छ भने यो भनेको एक्चुअलमा के हो त, अगाडिको लिप इयर हेरौँ त, यसको अगाडिको 1996 लिप इयर हुन्छ, त्यसमा +1 भइरहेछ। यो 1997 भनेको 1996 प्लस 1 हो, भनेको 1996 एउटा लिप इयर हो, त्यसमा एक वर्ष थपिरहेछ। भनेको यो के भयो त? Leap year, leap year plus 1। So leap year plus 1 को कन्डिसन हामी एउटा टेबल पढाएको थियौँ। सो लिप इयर प्लस 1 को कन्डिसन के हो भने आएको इयरमा 6 इयर्स थपिदिने, 6 वर्ष थपिदिने। सो 6 वर्ष थपिदिने भनेको लिप इयर प्लस 1 को कन्डिसनमा 6 वर्ष थप्ने भनेको 1997मा, अब यो 1997मा अब 6 वर्ष थपौँ, 6 वर्ष थप्ने भने के हुन्छ? 2003 हुन्छ। त्यसो भए अर्को फेरि मङ्गलबारकै दिन सृजनाले चाहिँ आफ्नो वार्षिक उत्सव चाहिँ कहिले मनाउँछ त? 2003 1 सेप्टेम्बर, जुन चाहिँ अप्सन एमा छ। सो 30 सेप्टेम्बर 2003मा चाहिँ फेरि मङ्गलबारकै दिन सृजनाले आफ्नो विवाहको वार्षिक उत्सव मनाउँछ। ल अगाडि बढौँ। अर्को क्वेसन के आयो भने कृष्णसँग चक्लेटको बक्स थियो, पहिले एउटा चक्लेट खाएपछि बाँकीको आधा चक्लेट दाजुलाई दिए, अर्को एउटा चक्लेट खाइसकेपछि उसले बाँकी चक्लेटको आधा भाग आफ्नी बहिनीलाई दियो। अन्त्यमा उसँग यदि 7वटा मात्र चक्लेट बाँकी छ भने सुरुमा कति चक्लेट थिए? कन्डिसनहरू दिँदैछ। लास्टमा चाहिँ उसँग कृष्णसँग 7वटा चक्लेट मात्र बाँकी रहेछ भने सुरुमा चाहिँ कति थियो भन्दैछ। ल हेरौँ त, कृष्णसँग चक्लेटमा बक्स थियो, बक्समा चक्लेटहरू थियो। पहिला उसले एउटा खाएपछि आधा आफूसँग भएको आधा चाहिँ कसलाई दिएछ भने दाजुलाई दिएछ। त्यसपछि फेरि एउटा खाइसकेपछि फेरि अब जति आधा बाँकी थियो त्यसको आधा चाहिँ जति बाँकी थियो आधा त बाँकी नै थियो, सो आधाको फेरि आधा चाहिँ कसलाई दिएछ भने बहिनीलाई दिएछ र अन्तमा उसँग 7वटा बाँकी छ। ल हेरौँ त, अन्तबाट हेर्लाई यो क्वेसनलाई लास्टबाट हेरौँ। लास्टमा 7वटा छ बाँकी, लास्टमा 7वटा बाँकी छ, अनि 7वटा बाँकी छ भने आधी त बहिनीलाई कति दिएछ? आधी भनेको 7वटा उसँग बाँकी छ भने बहिनीलाई पनि 7वटा दिएछ। त्यसो भए अनि न आधा दियो, 7वटा बाँकी थियो। सपोज उसँग 14वटा लास्टमा बाँकी थियो भने 14वटाबाट 7वटा बहिनीलाई दियो, आधा आधा चाहिँ बहिनीलाई दियो, अनि 7वटा आफूसँग लास्टमा बाँकी रहेछ। भनेपछि बहिनीले भन्दा दिनुभन्दा अगाडि उसँग कतिवटा थियो त? 14वटा थियो, किनभने लास्टमा 7वटा बाँकी छ, आधा चाहिँ बहिनीलाई दिएछ भने लास्टमा बहिनीलाई दिनुभन्दा अगाडि उसँग कति थियो? 14। तर बहिनीलाई दिनुभन्दा अगाडि पनि उसले एउटा खाएको हो भनेपछि कतिवटा थियो त? 15वटा एक्चुअलमा। सो बहिनीलाई दिनुभन्दा अगाडि एक्चुअलमा उसँग 15वटा थियो, अनि एउटा खाएर आफू बहिनीलाई आधा दिएको थियो, that is 7वटा दिएको थियो, अनि लास्टमा उसँग 7वटा बाँकी थियो। सो यो कन्डिसन के आयो? 15 भनेको बहिनीलाई दिनुभन्दा अगाडि। अब के भन्दैछ भने अब यो आधा भइसक्यो भनेको 15 भनेको भाइ दाजुलाई पनि के गरेछ भने आधा नै दिएछ, आफूसँग भएको आधा दिएछन्, एउटा खाएर फेरि सुरुमा एउटा खाएपछि आधा दिएछन् भनेको आधा फेरि के हुने भयो त? आधा 15 हुने भयो भनेको दाजुलाई पनि 15वटा दिएछ। त्यसो भए 15वटा आफूसँग लास्टमा बाँकी रहन्छ अनि 15वटा दिएछ भनेपछि के हुने भयो त? 15वटा दाजुलाई, 15वटा आफूसँग थियो, अनि त्यसको फेरि एउटा खाएर अनि 7वटा बहिनीलाई, अनि लास्टमा 7वटा बचेको थियो। त्यसरी उल्टोबाट सोचौँ है। सो 15 15 गरेर 30 भनेको दाजुलाई दिनुभन्दा अगाडि उसँग 30वटा थियो, अनि तर दाजुलाई दिनुभन्दा अगाडि पनि एउटा खाएको छ, उसले एउटा चक्लेट खाइसकेको छ भनेपछि 30 प्लस 1 31वटा हुने भयो। त्यसो भए कृष्णसँग सुरुमा चाहिँ कतिवटा चक्लेट थियो? 31वटा रहेछ, 31वटा रहेछ। वा यसलाई अप्सनबाट पनि गर्न मिल्छ है, अप्सनबाट ट्राई गर्दै कुनमा मिल्छ, लास्टमा 7 चाहिँ कुनमा बाँकी रहन्छ, त्यसरी गर्न पनि मिल्छ। त्यसो भए यसरी के बुझ्न के सक्यो भने सुरुमा उसँग 31वटा थियो, एउटा चक्लेट खायो, आफूसँग भएको अब बाँकी 30वटाको आधा आधा चाहिँ दाजुलाई दियो भनेको 15वटा दाजुलाई दियो, फेरि उसँग बाँकी 15वटा थियो, फेरि एउटा खायो अनि बाँकी 14वटा थियो, 14वटाबाट आधा चाहिँ बहिनीलाई दियो भनेको मतलब 7वटा बहिनीलाई दियो, बाँकी चाहिँ के राख्यो भने उसँग 7वटा फेरि बाँकी राख्यो भनेपछि के रहेछ भने 31वटा चाहिँ सुरुमा उसँग रहेछ। ल अर्को हेरौँ, अर्को क्वेसन अब यहाँ कोडिङ डिकोडिङबाट यदि डिरेक्सनलाई RID TCENOI को रूपमा कोड गरिएको छ भने प्रिन्सिपलको कोड चाहिँ के हुन्छ? एकदमै सजिलो क्वेसन छ। डिरेक्सनलाई यो अब लोकसेवाले सोधिसकेको क्वेसन पनि हो, लोकसेवाले सोधेको क्वेसन हो। डिरेक्सनलाई RID TCNOI को रूपमा कोड गरिएको छ भने प्रिन्सिपलको कोड चाहिँ के हुन्छ? सो के कोड गर्यो त? DIRECTION डिरेक्सनलाई के लेख्दैछ भने RIDTCENOI। So यो कसरी कोड भयो त्यो हेरौँ। अब यसो हेर्दाखेरि डिरेक्सनमै भएको लेटरहरू यहाँ रिपिट भइरहेछ, त्यही लेटरहरू कोडमा आइरहेछ।
तर अगाडि पछाडि छ। भनेपछि कसरी चल्छ हेरौँ त। एक्चुअलमा यो के गरे हो भने तिन तिनवटा लेटरको रिभर्सिङ भनेको तिन तिनवटा लेटर भनेको DIR सुरुको तिनवटा लेटरलाई RID लेखियो यसरी। फेरि बाँकी तिनवटालाई जस्तै तिनवटा के के थियो त ECT थियो, त्यसलाई TCE लेख्यो, यहाँनिर TCE गरेको छ। त्यस्तै लास्टको फेरि तिनवटा that is ION थियो, त्यसलाई NOI लेखेको छ। भनेको यहाँ लजिक चाहिँ के रहेछ भने तिन तिनवटा लेटरलाई रिभर्सबाट लेखिरहेछ। अब हामीलाई चाहिएको के त प्रिन्सिपल। सो प्रिन्सिपलमा सुरुको लेटर के के छ त PRI छ भने के हुनुपर्छ IRP हुनुपर्छ त्यसको कोड। त्यस्तै अर्को के तिनवटा हेरौँ, NCI छ भने ICN हुनुपर्छ त्यसो भए। अर्को लास्टको तिनवटा हेरौँ, PAL छ भने LAP हुनुपर्छ। कोड चाहिँ के आउने भयो IRP ICN LAP, जुन चाहिँ कहाँ छ हामीसँग अप्सन एमै रहेछ। सो करेक्ट अप्सन चाहिँ के हुने भयो अप्सन ए हुने भयो। ल अगाडि बढौँ। अर्को क्वेसन हेरौँ नम्बर सिरिजको 5 8 12 18, 5 8 12 18 छ। सो 5 8 र 12 18 यो कसरी बढिरहेछ? सो एक्चुअलमा यसको लजिक हेर्ने हो भने अप्सन फेरि के छ 21 22 23 24 छ। सो यसको लजिक चाहिँ हेर्ने हो भने यसको लागि हामीलाई प्राइम नम्बरहरू थाहा हुनुपर्छ। जस्तै प्राइम नम्बरहरू के के छ त 2 3 5 7 11 13 त्यस्तै 17 यसरी बढ्दै जान्छ। सो सुरुको यो 5लाई कसरी ल्यायो भने यसले 2 + 3 भनेको सुरुको दुईटा प्राइम नम्बरलाई सम गर्दाखेरि यो 5 आएको हो। त्यसपछिको दुईटाको सम that is 3 र 5को सम गर्ने हो भने 8 रहेछ त्यहाँ आएको। त्यस्तै 5 र 7को सम गर्ने हो भने 12 रहेछ। त्यस्तै 7 र 11को सम भनेको 18 हुन्छ। त्यसमा हामीलाई चाहिएको के त 11 र 13को सम भनेको यहाँ लजिक चाहिँ के रहेछ भने प्राइम नम्बरहरूको कन्टिन्युअस प्राइम नम्बरहरूको समको सिरिज रहेछ यो। सो त्यसो भए हाम्रो के हुने भयो 11 र 13 सम गर्नु पर्यो। 11 र 13 सम गर्दाखेरि कति आउँछ 24, जुन चाहिँ अप्सन डीमा छ। अगाडि बढौँ। अर्को question, arrange the given words in a meaningful sequence and then choose the most appropriate sequence from amongst the alternatives provided below in the question. अब यहाँ छवटा वर्डहरू, केही वर्डहरू दिएको छ जस्तै साइट, प्लान योजना, भाडामा रेन्ट, त्यस्तै पैसा मनी, भवन बिल्डिङ, निर्माण कन्स्ट्रक्सन। सो योहरू दिएको छ। योबाट एउटा मिनिङफुल सिक्वेन्स बनाउनु पर्यो र त्यो मिनिङफुल सिक्वेन्समा यो नम्बर राख्दाखेरि यो कुन नम्बर अगाडि आउँछ, कुन नम्बरको पछाडि आउँछ, कुन नम्बर दोस्रोमा आउँछ, कुन नम्बर तेस्रोमा आउँछ। सो त्यही अनुसारको अप्सन छ 1 2 3 6 5 4, त्यस्तै 4 1 2 6 5 3 त्यसरी छ। भनेपछि सबभन्दा यसलाई एउटा मिनिङफुल सिक्वेन्स बनाऊ। यो वर्डहरूबाट के सिक्वेन्स बन्छ, जस्तै यहाँ के देखिरहेको छ भने भवन निर्माण कन्स्ट्रक्सनको कुरा छ, भवन बन्छ त्यसलाई भाडामा लाउने कुराहरू छ, पैसाको कुरा, योजना, साइट। सो सबभन्दा पहिला कस्तो भवन बनाउने या कस्तो साइटमा बनाउने त्यो चाहिँ केमा डिपेन्ड हुन्छ, मनीमा। सो पैसाबाट सुरु हुन्छ। भनेको एक नम्बरमा चाहिँ कुन हुनु पर्यो, पैसा हुनु पर्यो। पैसा अनुसारको साइट सेलेक्सन, त्यसपछि योजना कस्तो, प्लान कस्तो, त्यही अनुसारको बिल्डिङ कन्स्ट्रक्सनहरू सबै बन्छ र बिल्डिङ अनुसारको भाडामा जान्छ त्यसरी नै। सो सबभन्दा पहिला पहिलो रिक्वायरमेन्ट के रहेछ, मनी। सो मनी अनुसारको के हुन्छ, साइट, साइट हुनु पर्यो त्यही अनुसारको। अनि एक नम्बर दुई नम्बर साइट पछि त्यसमा प्लानिङ गर्नु पर्यो कस्तो घर बनाउने भनेर। सो 3 नम्बरमा योजना आउने भयो। 4 नम्बरमा के आउने भयो भने 4 नम्बरमा के आउँछ भने कन्स्ट्रक्सन गर्नु पर्यो। कन्स्ट्रक्सन भनेको यो 4 नम्बरमा कन्स्ट्रक्सन के चाहिँ भवन बनाउनु पर्यो, बिल्डिङ कन्स्ट्रक्सन गर्नु पर्यो। सो यो 5मा। त्यस्तै भाडा, अब बिल्डिङ बनाइसकेपछि त्यसलाई भाडामा लाउन पाइन्छ भनेको त्यो चाहिँ कतिमा आउने भयो त 6मा। सो हाम्रो सिक्वेन्स चाहिँ के हुनु पर्यो, फर्स्टमा चाहिँ 4 नम्बरको आउनु पर्यो, त्यसपछि 1 आउनु पर्यो, त्यसपछि 2 आउनु पर्यो, त्यसपछि चाहिँ के अरे 4 नम्बर कता छ हाम्रो 6मा छ, सो 6 आउनु पर्यो, त्यसपछि 5 आउनु पर्यो, त्यसपछि 3 आउनु पर्यो। 4 1 2 6 5 3, 4 1 2 6 5 3 कहाँ छ त अप्सन डीमा छ। सो करेक्ट अप्सन चाहिँ के रहेछ भने डी रहेछ। सो यसरी एउटा मिनिङफुल सिक्वेन्स बन्यो। भनेको मिनिङ पहिला पैसा, पैसा अनुसारको साइट, साइट अनुसारको प्लान गरिन्छ, प्लान अनुसारको फेरि बिल्डिङ कन्स्ट्रक्सन हुन्छ, के चाहिँ बिल्डिङ, बिल्डिङ बनिसकेपछि त्यसलाई भाडामा लाइन्छ। सो सिक्वेन्स चाहिँ एउटा मिनिङफुल सिक्वेन्स बन्यो। सो यो सिक्वेन्स अनुसारको अप्सन चाहिँ करेक्ट अप्सन चाहिँ के रहेछ भने डी रहेछ। अर्को हेरौँ। सो अर्को क्वेसन के रहेछ भने दिएको चित्रमा वर्गहरूको सङ्ख्या काउन्ट गर्नुहोस्, वर्गहरूको सङ्ख्या गणना गर्नुहोस्। सो स्क्वायर काउन्ट गर्नुपर्ने यो फिगरमा। सो यो फिगरमा कतिवटा स्क्वायर छ त, अब स्क्वायर काउन्ट गरौँ। सो स्क्वायर काउन्ट गर्ने हामी बेसिक तरिका थाहा छ। सो त्यो बेसिक तरिका तपाईँहरूलाई थाहा छ भनेर त्यो बेसलाई मानेर म यहाँ काउन्ट गरिरहेको छु।
सो यसरी यो स्क्वायर हेर्ने हो भने यो ठुलो स्क्वायर मैले हाइलाइट गरेको स्क्वायर यो वाला हेरौँ। यो स्क्वायर हेर्ने हो भने यसरी चारवटामा यसरी डिभिजन भइरहेछ, चारवटामा यसरी यो अनि यो गरेर बिचबिचबाट चारवटामा यसरी डिभाइड भइरहेछ भने यहाँ नम्बर अफ स्क्वायर कति? पाँचवटा। हामीले सिकिसकेका छौँ यसको बेसिक कुराहरू कन्सेप्ट पढ्दाखेरि। यसरी चारवटा छ भने चारवटामा डिभाइड भइरहेछ, एउटा स्क्वायर चारवटामा डिभाइड भइरहेछ भने त्यहाँ पाँचवटा स्क्वायर हुन्छ। त्यस्तै अब बाँकी के त? यो दुईवटा स्क्वायर, एउटा यो स्क्वायर अर्को यो दुईवटा स्क्वायर, यो तलमाथिको दुईवटा स्क्वायर भनेको दुईवटा भयो, सातवटा भयो। त्यस्तै फेरि यो एउटा, यो हेरौँ त, यो वाला स्क्वायर, यो वाला स्क्वायर मैले हेरौँ हाइलाइट गरिरहेको, यो हेरौँ त, यो वाला स्क्वायर एउटा भनेको यो एउटा प्लस यो पनि भयो। त्यसपछि अर्को पनि बन्छ कि कुनै हेरौँ त, अरू पनि पोसिबल छ, म कलर चेन्ज गर्छु। सो अर्को हेरौँ त, ल अर्को हेरौँ त, अर्को कुन पोसिबल छ त यो दुईटाको कम्बिनेसनबाट भनेको यो वाला, यो टोटलवाला चाहिँ एउटा स्क्वायर। सो यो स्क्वायर पनि कम्बिनेसनबाट बन्ने भयो। सो यो स्क्वायरवाला यो टोटल भन्ने हेर्ने हो भने यो टोटल यो एउटा भनेपछि अर्को पनि एउटा प्लस हुने भयो। सो टोटल कति भयो त? 5 2 7 1 8 1 9 वटा भनेको यहाँ नम्बर अफ स्क्वायर वा वर्गको सङ्ख्या चाहिँ कति रहेछ भने C, that is option C, 9 वटा रहेछ। ल अर्को क्वेसन हेरौँ, नेक्स्ट क्वेसन हेरौँ त के रहेछ भने find the missing number in the question below. So यो मिसिङ नम्बर यहाँ चाहिँ के आउँछ वाटको ठाउँमा। सो यसको लजिक हेर्ने हो भने 28 र 48बाट 60 बन्छ कि 28 र 60बाट 48 बनाउन मिल्छ कि? सो यहाँ लजिक चाहिँ के रहेछ भने 48 माइनस 48 माइनस 28 भनेको कति आउँछ? 20 आउँछ। सो 20 तर यो बिचमा 60 छ भने यसलाई 3ले मल्टिप्लाई गरेर हेरौँ 60 आउँछ, 60 आयो त्यसरी। त्यसो भए अर्को दुईटाको हेरौँ अब सेम 5 र 7को डिफ्रेन्स भनेको 7 माइनस 5 गरौँ, 7 माइनस 5 भनेको कति? 2, 2लाई पनि 3ले मल्टिप्लाई गरौँ 6। सो त्यही 6 रहेछ। लजिक त दुईटामा भेट्यो, दुईटा रोमा। सो थर्ड रोमा हेरौँ अब 14 र 27 भनेको 27 माइनस 14 गरौँ, 27 माइनस 14 भनेको 13, त्यसलाई पनि 3ले मल्टिप्लाई गरौँ भनेको कति आउँछ? 39, जुन चाहिँ यहाँ बिचमा रहेछ भनेको लजिक त्यही रहेछ। त्यसो भए लास्टको निकालौँ, 16 र 7को डिफ्रेन्स इन्टु 3 गर्नु पर्यो। सो 16बाट 7 घटाउँदाखेरि कति आउँछ? 9 आउँछ, त्यसलाई 3ले मल्टिप्लाई गऱ्यो भने 27 हुन्छ। सो करेक्ट अप्सन चाहिँ के हुने भयो भने अप्सन डी, that is 27। अगाडि बढौँ। Choose the figure which would most closely resemble the unfolded form of figure Z. Unfolded form भन्दैछ भन्नुको मिनिङ यो पेपर कटिङ भन्छ यसलाई, पेपर कटिङको च्याप्टरबाट। सो यहाँ पनि हामीले गर्नु लेफ्ट राइट भनेको छ भने लेफ्ट राइट फोल्डिङ गरेर कट गरेको छ भने लेफ्ट राइट अनफोल्ड गर्दाखेरि कस्तो फिगर बन्छ भने लेफ्ट राइटमा छ भने ठ्याक्क मिरर इमेज बन्छ, टप बटम छ भने वाटर इमेज बनाउनु पर्छ। सो अब यो अनफोल्ड गर्दै जाऊ, जेडबाट why x P गर्दै जाँदाखेरि कस्तो फिगर आउँछ त्यो लास्टमा हेरौँ। जेडबाट वाइमा अनफोल्ड गर्ने हो भनेको पनि यो पोर्सन अनफोल्ड हुन्छ, यो पोर्सन अनफोल्ड हुन्छ, यति पोर्सन। सो यो अनफोल्ड गर्दाखेरि यो माथिको जुन ट्रायङ्गल छ त्यस्तै एउटा ट्रायङ्गल तल बन्छ, सेम त्यस्तै सेम लाइनमा त्यही लाइनको एक्रोसमा एउटा ट्रायङ्गल तल बन्छ भनेको यस्तो फिगर आउँछ। अब यसलाई फेरि वाइबाट एक्समा लाने भनेको यो पनि फोल्डिङ छ भनेको यता राइटको पनि जानु पर्यो, राइटतिर पनि फोल्डिङ भएको छ, लेफ्टबाट राइट भनेको यो ट्रायङ्गल अब यहाँ पनि बन्छ अनि यसरी यहाँ पनि बन्छ भनेको यो बन्ने भयो। सो एक्सबाट पीमा जाँदाखेरि चाहिँ यस्तो आउने भयो, यो माथि त जाँदैन, अब माथि जाने छँदै छैन, लेफ्ट राइट मात्र छ, त्यो टप लेफ्ट राइट मात्र फोल्डिङ गरेको छ भने लेफ्ट राइट मात्र त्यो फिगर बन्छ। सो एउटा ट्रायङ्गल दुईवटा ट्रायङ्गलको जोइन्ट भनेको यो फिगरवाला यहाँ एउटा एउटा यहाँ। अब यो यस्तो कहाँ छ हेरौँ, अब 1 2 3 4 मध्ये कुनमा छ? 4मा छ। 4मा छ भने एन्सर चाहिँ के हुने भयो? फिगर नम्बर 4 नै हुने भयो करेक्ट एन्सर। अर्को हेरौँ, मिरर इमेज भन्दैछ, मिरर इमेज भन्दैछ, म्यागजिन वर्ड दिएको छ त्यसको मिरर इमेज भन्दैछ। अब मिरर इमेजमा त हामी के पढ्दैछौँ, भर्खरै पनि अगाडिको क्वेसनमा गरेँ, मिरर इमेज भनेको left right position change, left right change, top bottom जस्ताको त्यस्तै। सो लेफ्ट राइट चेन्ज भन्नुको मिनिङ यम सुरुमा छ भने यम लास्टमा आउनुपर्छ र यमको राइट लेफ्टतिर, यमको लेफ्ट चाहिँ राइटतिर, यमको लेफ्ट राइट जसरी गरे पनि कुरा उहीँ आउँछ, यम नै बन्छ। तर यो यम सुरुमा छ भने लास्टमा आउनु पऱ्यो, त्यो अनुसारको अप्सन रिजेक्सन गरेर हेरौँ त 1मा यम सुरुमै आयो, सो 1 पोसिबलै छैन, 3मा पनि सुरुमा आयो भनेको दुईवटा अप्सन त्यतिकै गइस। अब बाँकी दुईवटा अप्सनमा यम यहाँ छ, त्यसो भए अप्सनलाई नै कम्पेरिजन गरौँ न, यम यहाँ छ यसरी यम, त्यसपछि ए पनि सेमै छ, जी पनि सेमै छ, ए पनि सेमै छ, सो यहाँसम्म त सेमै आयो। त्यसपछि जेडको पोजिसन चेन्ज देखिरहेको छु, जेड फरक देखिरहेछ भने एक्चुअलमा जेडको चाहिँ पोजिसन कस्तो हुन्छ त्यसो भए 2 वाला कि यो 4 वाला?
भनेको लेफ्ट राइट त चेन्ज हुनु पर्यो। जेड यसरी बनिरहेछ भने यसको त अब पोजिसन चेन्ज हुनु पर्यो, भनेको यो यतातिर यो चुच्चो गएको छ भने यो चुच्चो अब पूर्वतिर यसरी राइटतिर जानु पर्यो। त्यसपछि यो यसरी यो लाइन यसरी बनाएको छ भने यो लाइन यसरी आउनु पर्यो, यो राइटतिर गइरहेछ भने यो लेफ्टतिर आउनु पर्यो यसरी। सो यो पोजिसनको चाहिँ जेड हुन्छ, मिरर इमेज एक्चुअल जेडको यस्तो हुन्छ, जुन चाहिँ कहाँ छ 2मा छैन, 2 पनि भयो। भनेपछि करेक्ट एन्सर चाहिँ के रहेछ भने फिगर नम्बर 4 नै रहेछ। ल अगाडि बढौँ। अर्को अब यो अब कन्टिन्युस प्याटर्न हेरौँ त। यो continuous pattern C dash B B अनि ए आइरहेछ, बी बी दुईवटा रिपिट छ बिचमा। भनेपछि अब यो प्याटर्न हेरौँ कसरी बन्छ। सी छ, सी छ भनेपछि ए, सी पछि ए यहाँ देखिरहेको छु, अगाडि म सी पछि ए पनि देखिरहेको छु। सो त्यसो भए म यहाँ ए हालेर हेरेँ, सी ए बी बी अनि ए छ, त्यसपछि सी भन्दा अगाडि पनि ए देखिरहेको छु, सी भन्दा अगाडि पनि ए देखिरहेको छु भने यहाँ एउटा सी हालेर हेरौँ। सो यो के प्याटर्न बन्यो भने सिए बिबी एसी एउटा प्याटर्न बन्यो, सिए बिबी एसी, त्यस्तै सिए अनि अर्को पनि बी राख्नु पर्यो, बी अनि एसी आयो, सिए बिबिसी आयो। त्यस्तै अर्को पनि यहाँ सी ए बी अनि फेरि बी अनि एसी हुनु पर्यो। भनेपछि के के अल्फाबेट हामीले थप्यौँ त, ए थप्या छ, त्यसपछि सी थप्या छ, त्यसपछि बी थप्या छ, सी थप्या छ, बी, भनेको एसिबी सिबी हुनु पर्यो, जुन चाहिँ अप्सन बीमा छ। सो यो कन्टिन्युस प्याटर्नको एउटा प्याटर्न चाहिँ हुनुपर्छ, सिक्वेन्स चाहिँ सेम आउनुपर्छ। सो यहाँ सिक्वेन्स चाहिँ के रहेछ भने सिए बिबी अनि के रहेछ भने सिएबिबी एसी रहेछ, सिएबिबी एसी रहेछ। यो प्याटर्न चाहिँ रिपिट भइरहेछ, सिए बिबी अनि एसी यसरी रिपिट भइरहेछ। ल यो क्वेसन हेरौँ त। क्वेसन नम्बर 18 ले के भन्दैछ भने रामले दुई किसिमको गहुँ, एउटाको मूल्यहरू 20 प्रति किलो र अर्को 25 रुपियाँ प्रति किलो 5:4 को अनुपातमा खरिद गरे। उनले ती दुईलाई मिसाएर 24 प्रति किलोको दरले बेच्यो भने उसलाई लेनदेनमा कति आम्दानी हुन्छ? भनेको रामले चाहिँ के गरेको छ भने दुई किसिमको गहुँ किन्यो, एउटा चाहिँ 20 रुपियाँ प्रति किलो पर्ने, अर्को 25 रुपियाँ प्रति किलो पर्ने, र त्यो चाहिँ कुन रेसियोमा किनेको छ भने 5:4 को रेसियोमा किनेको छ। भनेको अब रेसियो भन्ने बित्तिकै अब 5 पार्ट र 4 पार्ट भनेर त्यसरी 5:4 को रेसियोमा किन्यो। त्यसपछि दुईटालाई मिसायो अनि मिश्रणलाई चाहिँ 24 रुपियाँ प्रति किलो दरले बेच्यो भने लेनदेनमा चाहिँ आम्दानी कति हुन्छ? यहाँ अप्सन हेर्दाखेरि सबै पर्सेन्टेजमा छ भनेको प्रोफिट पर्सेन्ट चाहिँ कति हुन्छ भन्दैछ। ल हेरौँ त, पहिला सिपी निकालौँ। त्यसो भए सिपी हेर्दाखेरि अब यो 5:4 छ, 5:4 छ भने 5:4 छ, 5:4 नै हो, 5:4 छ, 5:4 छ भने मानौ कि अहिलेको लागि टोटल भनेको 9 केजी उसले किन्यो, त्यो मध्ये 5 केजी चाहिँ 20 रुपियाँ प्रति किलोको दरले अनि 4 केजी चाहिँ 25 रुपियाँ प्रति किलोको दरले। किनभने 5:4 को भन्नुको मिनिङ त्यही आउँछ, त्यसमा केही मल्टिपल भएर आउला एक्चुअल गर्दाखेरि, तर रेसियोको मिनिङ चाहिँ त्यही हुन्छ, 5 पार्ट र 4 पार्ट किन्यो भन्न खोज्छ या 5 केजी 4 केजी किन्यो भन्दा पनि हुन्छ। भनेको टोटल 9 केजी किन्यो, 5 केजी र 4 केजी गरेर। सो टोटल सिपी भनेको एउटा 20 रुपियाँको दरले कति किनेको छ, 5 केजी किनेको छ, 5:4 भनेको 5 पार्ट किनेको छ वा 5 केजी भन्दा पनि हुन्छ। यहाँ चाहिँ रेसियोमा त्यसैलाई मानेर पनि क्यालकुलेसन गर्न सकिन्छ। त्यस्तै अर्को चाहिँ 4 पार्ट चाहिँ कतिले, 25 रुपियाँको दरले। सो यो कति हुन्छ सिपी हेरौँ त, 20 25 100, 4 25को 100 भनेको 100 100 गरेर 200। अब एसपी निकालौँ। एसपी त के हो, 5 र 4 गरेर 9 केजी किनेको छ, 9 भान्नु पऱ्यो, 9 पार्ट किनेको छ। सो 9 पार्टलाई अब कतिले बेच्छ त टोटललाई? ल अब 9 इन्टु 24 गरौँ या 24 इन्टु 9 गरौँ। 24 इन्टु 9 भनेको 20 9 180 अनि 9 चौको 36 भनेको 180 अनि 36 गर्दाखेरि 216 भनेको एसपी 216 आयो, सिपी 200 भनेको नाफा कति रुपियाँ रहेछ त? 200मा किनेर 216मा बेच्दाखेरि नाफा 16 रुपियाँ, अनि नाफा डिभाइड बाई सिपी भनेको 200, त्यसलाई 100ले मल्टिप्लाई गऱ्यो भने प्रोफिट पर्सेन्ट आउँछ, त्यही निकाल्न भन्दैछौँ। सो यसले हेरौँ त, दुईवटा जिरो दुईवटा जिरो गयो, दुईले यो काट्दाखेरि 8 भनेको कति रहेछ भने 8% रहेछ, जुन चाहिँ अप्सन सीमा छ। भनेको टोटलमा उसलाई आम्दानी चाहिँ कति हुन्छ भने 8% हुन्छ। सो अर्को क्वेसन हेरिहालौँ। अब क्वेसन नम्बर 19 ले के भन्दैछ भने एक मानिस एउटा बिन्दुबाट हिँड्न थाल्छ र उत्तरतर्फ 12 किलोमिटर हिँड्छ। ऊ 90 डिग्री बायाँमा घुम्छ, बायाँ घुम्छ, 90 डिग्रीमा बायाँ घुम्छ र टाढा हिँड्छ र रोकिन्छ। यदि प्रारम्भिक बिन्दु र अन्तिम स्थिति बिचको दूरी 13 किलोमिटर छ भने उसले उत्तरबाट मोडेपछि कति दूरी तय गर्यो होला? के भन्यो भने कुनै एउटा पोइन्टबाट, यो पोइन्ट मैले माने, यो पोइन्टबाट के गरेको छ भने उत्तरतर्फ, उत्तरतर्फ भनेको अहिलेको लागि हाम्रो लागि माथि, यहाँ माथि उत्तरतर्फ। सो उत्तरतर्फ कति हिँडेको छ भने 12 किलोमिटर हिँड्यो, 12 किलोमिटर हिँड्यो। त्यसपछि 90 डिग्रीमा बायाँ टर्न लिएको छ भनेको लेफ्ट टर्न लिएको छ। लेफ्ट टर्न भनेको कता जाने भयो त? एन्टी क्लकवाइज जानु पर्यो। सो एन्टी क्लकवाइजमा 90 डिग्री टर्न ल्याएको छ भनेको यसरी हिँडेको छ। अनि एउटा पोइन्टमा पुग्यो, यहाँ पुग्यो। अनि क्वेसनले के भन्दैछ भने यसरी हिँडेर यहाँ पुग्यो, यो पोइन्ट र इनिसियल पोइन्ट भनेको फाइनल पोइन्ट र इनिसियल पोइन्टको डिस्टेन्स चाहिँ 13 किलोमिटर छ अरे। फाइनल र इनिसियल स्थिति भनेको सुरुको स्थिति र फाइनलमा पुगेको स्थितिको डिस्टेन्स चाहिँ 13 भनेपछि उसले के भन्दैछ अब अर्को क्वेसनले, यहाँ जुन उत्तर गएको थियो नि, उत्तर गइसकेपछि जुन बायाँ मोड्या छ, बायाँ मोडेपछि कति डिस्टेन्स हिँड्यो भनेको चाहिँ यो डिस्टेन्स कति हो भन्दैछ। सो हामीले त्रिप्लेट पढाएको छौँ, 13 12 कुन कुनबाट बन्छ त, 12 र 5 गर्दाखेरि के हुन्छ 13, त्रिप्लेट तिनटाको Pythagoras theorem under root 12 square plus 5 square गऱ्यो भने यो 13 आउँछ। त्यही पढाएको छौँ हामीले त्रिप्लेट 12 5बाट 13 भनेपछि यो 13 छ, यो 12 छ भने यो 5 हुन्छ, किनभने यो 90 डिग्री छ। यो भनेको राइट एङ्गल ट्रायङ्गलको पाइथागोरस थ्योरमबाट निकाल्न सकिन्छ। त्यसो भए यो वाट भनेको यो डिस्टेन्स भनेको कति रहेछ भने 5 किलोमिटर, यो 13 छ यो 12 छ भने hypotenuse 12 perpendicular hypotenuse 13 perpendicular 12 छ भने यो चाहिँ कति हुन्छ 5 हुन्छ बेस मानौ। सो 5 किलोमिटर चाहिँ रहेछ। करेक्ट अप्सन के रहेछ भन्नुभयो त अप्सन बी हुने भयो।